नमस्कार, गोर्खा च्यानलमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म याङ्की साम्डु भुटिया। अब लागौं आजका समाचारहरूतर्फ। कालेबुङ 33 नम्बर समष्टिको 19 नम्बर वार्ड अन्तर्गत अप्पर काँट रोडदेखि सुवेदी गाउँ जाने 120 मिटर लामो एप्रोच रोडको आज गोजमुमो समष्टि अध्यक्ष अनुप छेत्रीको बाहुलीबाट शिलान्यास गरियो। यसका साथै सुवेदी गाउँका मानिसहरूको दीर्घ दिनदेखि सडक निर्माणको जुन माग रहेको थियो त्यो पूरा हुने प्रशस्त मार्ग बनेको छ।
वैदिक परम्परा अनुसार नरिवल फुटाएर गरिएको शिलान्यास कार्यक्रममा समष्टि मोर्चा भाइस प्रेसिडेन्ट गणेश प्रसाद कुमाई पनि विशेष रूपले उपस्थित रहेका थिए भने अन्यहरूमा समष्टि नारी मोर्चा अध्यक्ष विनिता छेत्री, केडी विभागका सहायक अभियन्ता राजेन शर्मा, ठेकादार दीपक गुरुङ, गाउँलेवासीको पक्षमा महेन्द्र छेत्री, बसन्त सुवेदी लगायत गाउँले जनताको उपस्थिति रहेको थियो। जीटीएको केडी विभागद्वारा मोट 28,42,000 रुपियाँको लागतमा निर्माण हुन गइरहेको यस रोडको निर्माणपछि सुवेदी गाउँ लगायत वरपरका मानिसहरूलाई धेरै सुविधा भएर जानेछ। स्थानीय गाउँले मानिसहरूले यस रोडको निम्ति समष्टि सभापति अनुप छेत्री लगायत जीटीए चेयरम्यान अनित थापा अनि मोर्चा अध्यक्ष विनय तामाङप्रति विशेष धन्यवाद ज्ञापन गरेका छन्।
उपलब्धि त धेरै छ। अब यो हाम्रो समष्टिको प्रेसिडेन्ट अनुप छेत्रीको यसबाट भएको र उहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यो बाटो बनिनुमा बहुत सालदेखि चाहिँ हाम्रो परीक्षण थियो हो, अहिले सक्सेस भएर गयो।
हाम्रो यो जुन चाहिँ अप्पर काट रोड मङ्गलडाँडा निवासी हामीहरू सिबिडी गाउँ भन्छौँ। यसै त हाम्रो समाज मङ्गलडाँडा समाज सेवा समिति उहाँहरू सबैलाई पनि है सिरोपर राख्दै अनि विशेष गरेर हामीले यो बाटो आउनुमा चाहिँ सबभन्दा हाम्रो उपलब्धि चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ विशेष गरेर जसले चाहिँ हामीलाई यो गाउँमा जाने बाटोको लागि चाहिँ पहिला सानो मात्रै गल्छेडा थियो, जसले चाहिँ यो जमिन दियो, जो चाहिँ जमिनदाता हुनुहुन्छ त्यो सबैजनाले नै मिलेर, कसैको छुटेको होला फेरि मैले माफ पाऊँ है, पछि कसैको भन्नु सकिनँ होला। र यहाँ चाहिँ हाम्रो 100 जस्तै 130-40 मिटर जस्तोको बाटो होला सायद यो हाम्रो तलसम्म जाँदाखेरि। जिटिए चेयरम्यान अनित थापाज्यू लगायत विनय तामाङज्यूको मतलब यस पहलमा चाहिँ यो बाटो फेरि र हाम्रो अनुप छेत्री 33 नम्बर सभापति हुनुहुन्छ, उहाँले चाहिँ फेरि अहिले यो पहल गरेर यो बाटो हामीलाई दिनुभएको छ र यसमा चाहिँ हामी धेरै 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 आभारी छौँ।
समष्टि वार्ड नम्बर 19 अप्पर काटो टु सुबडी गाउँ जुन चाहिँ आज यहाँनिर शिलान्यास भयो, तपाईँहरूले देख्नुभयो है। यो 2017मा पनि अलिकति यो काम भएको थियो। म फर्स्ट यो आजभन्दा धेरै अगाडि कोअर्डिनेटरको सिट 33 नम्बर समष्टिमा मैले लिएको थिएँ। त्यति बेला पनि यो अलिकति काम भएको थियो र यसमा रफली काम मात्रै भएको थियो कि अलिकति एमाउन्ट पनि कम्ती थियो र भएको थिएन। र यसपालि चाहिँ जुन प्रकारले यहाँनिर हामीले जिटिए मार्फत 29 लाखको जुन चाहिँ आज यहाँ सडक निर्माणको लाइन गरेका छौँ र यो गाउँमा चाहिँ धेरै दुःख थियो, एकदमै नानीहरू हिँड्नु अन्त जुन प्रकारले बुढापाकाहरू हिँड्नुमा पनि धेरै नै असुविधा चलिरहेको थियो। त्यति बेला नै उहाँहरूले एकदमै अर्जीहरू धेरै खेप पठाउनु भयो र उहाँहरूको then पनि छ कि यो बाटोलाई कसरी लानुपर्ने र कसरी हुनुपर्ने। सबलाई चाहना छ नि अहिले बाटोको, धेरै चाहनाहरू छ। मैले 33 नम्बर समष्टिभरि घुम्दैछु फिर्दैछु, 33 नम्बर समष्टिमा तपाईँको पोसियरहरू भयो, कहाँ कहाँ भयो, म सबतिर घुम्दै जाँदाखेरि आज सबैको चाहना यही छ कि हाम्रो पनि सडक आओस्, हामी पनि वञ्चित नहोस्। त्यही कारणले गर्दा आज म के गर्दैछु भने जतिवटा शिलान्यास गर्छु मैले गरिदिँदैछु र जति रहेको छ पेन्डिङ त्यो चाहिँ उहाँहरूको एप्रुभल भएर बसेको छ। अन्त 33 नम्बर समष्टिको जति पनि जनताले हताहत नगर्नुहोस्, 33 नम्बर समष्टिको अध्यक्ष तपाईँहरूको घर घरमा पुग्नेछ, आउनेछ। त्यसरी नै मैले तपाईँले लाइन डाँडातिर देख्नुभयो, उहाँहरूको पनि प्रोसेस भएर बसेको छ। र यो आज मैले शिलान्यास गरेपछि बाफेत फेरि म यहाँनिर तपाईँको तल के प्ले गरन शिव बस्तीमा अब कहिले हुन्छ टाइम मिलाएर त्यहाँको प्ले क्लबको 35 लाख रुपियाँको लागतमा एउटा काम बनिँदैछ, त्यो पनि म तपाईँहरूको शिलान्यास झट्टमा झट्ट गरिदिनेछु। त्यसरी नै पोसियर बस्ती उहाँहरू हाम्रो भाइस प्रेसिडेन्ट आउनु भएको छ, समष्टिको भाइस प्रेसिडेन्ट पनि हो, बुथ कमिटीको प्रेसिडेन्ट पनि हो, 123 बुथको पोसियर गाउँको उहाँ एउटा प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँकै गाउँमा पनि 1 करोड 2 करोड 18 लाखको लागतमा त्यो बाटोको मर्मत हुँदैछ। र 2 करोड 18 लाखमा अहिले हामीले जस्तो पाराले 50 लाख रुपियाँ हामीलाई पास गरिदिनु भएको छ जिटिएले एउटा फेसमा। त्यो फेस चाहिँ हामीले तलसम्म लाने थियो स्कुलमा, काली दहदेखिको हामी स्कुलसम्म लाने छ। फेरि स्कुलदेखि प्रोसेस भस्मे पनि जान्छ त्यो बाटो, त्यो भस्मेको पनि हामीले प्रोसेसमा हालिरहेका छौँ। धेरै काम अन्य यहाँनिर 33 नम्बर समष्टिमा यातायात चलिरहेको तपाईँहरूले देख्नुहुँदैछ। आज जति पनि मैले शिलान्यास गर्दैछु, म फेर काम गर्ने मान्छे हो, त्यो लुकाएर काम गर्ने कुनै मलाई उयो छैन। जति पनि मैले पास भएको छ म शिलान्यासमा हिँड्दैछु, शिलान्यास गर्ने मेरो एउटा उयो हो। र म के भन्छु भने हामी ढाँटको राजनीति गर्दैनौँ। कसले नरिवल कुन कति वर्ष अगाडि फुटायो अरे, कामै भएन, त्यो कामको कहाँ गयो भनेर। तर हामीले जतिवटा नरिवल फुटाएको छ त्यसको चाहिँ तपाईँहरू निगरानी गर्नुहोस्। म चाहिँ भन्छु यहाँबाट जतिवटा नरिवल फुटेको छ त्यो काम चाहिँ चेक गर्दा हुन्छ हाम्रो। हामीले चाहिँ झुटको राजनीति गरेको होइन। त्यसरी नै गेलिङ्गा रोड पास भएको छ, गेलिङ्गा रोडको पनि मैले शिलान्यास सानोमा सानो गरेर त्यहाँ मिडिया नबोलाइकन मैले सानो काम थियो, सानोमा मैले त्यहाँनिर एउटा जुन चाहिँ हुन्छ प्रार्थना गरेर उहाँहरूको एउटा ख्रिस्टियनिटी प्रार्थना गरेर उहाँको पनि त्यो पनि एउटा यातायात काम सकेको छ। त्यसरी नै बिल्लो हाउसको पनि सकेको छ। त्यसरी नै बहुत काम भइरहेछ अहिले जिटिए मार्फत हामीले देख्दैछौँ। म मात्रै होइन, समष्टिमा धेरैवटा समष्टिमा चाहिँ धेरै काम भइरहेछ अहिले, हाम्रो धेरै काम चलिरहेको छ होइन। त्यसरी नै अनित थापाज्यूलाई चाहिँ म यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आज उहाँले गर्दा उहाँको दिन विनय तामाङज्यूलाई पनि धेरै धन्यवाद दिन्छु। उहाँकै दिनहरू आज विनय तामाङज्यू अनित थापाज्यूको दिन राम्रो, हामी नयाँ सोच नयाँ विचारमा निक्लेर आज हामी अनित थापाज्यूलाई सपोर्ट गर्दाखेरि चाहिँ आज बाटोघाटो यसरी बनिनु थाल्यो। त्यो 33 नम्बर समष्टिमा कुना चेपहरूतिर पनि बनिनु थाल्यो। तर के गर्नु भन्दा चाहिँ भाग्यवश अब यहाँनिर हामी शिलान्यास गर्छु भन्दा पनि यहाँनिर अब दिनदिनै दिनदिनै दिनै कोड अफ कन्डक्टले छोपिसक्यो। त्यसले गर्दाखेरि कतिवटा त शिलान्यास हुनु पनि सक्दैन होला। अब मान्छे हो, मान्छेले त अब टाइम राखेर काम गर्नु पऱ्यो। त्यसले गर्दाखेरि जति भ्याउँछौँ हामी गरिदिन्छौँ र धेरै काम भइरहेछ। र जनताहरूलाई 33 नम्बर समष्टिको जनतालाई यही भन्न चाहन्छु, कतिजनाकोमा बाटो गएको छैन, तपाईँहरू हताहत नबनिनुहोस्, म तपाईँहरूको साथमा छु। यो नसम्झिनुहोस् कि आज मङ्गलडाँडामा शिलान्यास गर्ने भनेर उयो नगर्नुहोस्। आज मङ्गलडाँडामा त मैले एउटा मात्रै गरेको छु है, तपाईँहरू हेर्नुहोस् है। आजसम्म मिडियामा पनि याद छ कि मङ्गलडाँडामा चाहिँ आज मै बस्ने ठाउँ, म प्रेसिडेन्ट बस्ने ठाउँमा चाहिँ एउटा मात्रै शिलान्यास गरेको छु आज मैले, अरू कहीँ अन्य मैले गरेको छुइनँ, फाल्टै जग्गा गर्दैछु। त्यसले गर्दाखेरि आज म के रिक्वेस्ट गर्छु भने हामी सबैजना आज नयाँ सोच नयाँ विचारमा हामी काम गरिरहेछौँ। नारी मोर्चा प्रेसिडेन्ट पनि हुनुहुन्छ यहाँनिर, युवा मोर्चाको पनि हुनुहुन्छ, समष्टिको पनि हुनुहुन्छ। त्यसरी गाउँवासीको जसरी सुन्नुभयो तपाईँले यस गरेर यो एउटा मन्दिर हो। मन्दिरमा चाहिँ हामी आज सरस्वती पूजाको दिनमै मन्दिरमा एकदमै हामीले ढोग गरेर नै आज मन्दिरलाई हामीले शिर उपर गरेर मन्दिरमा जुन प्रकारको सरस्वती माईले बास गरेको ठाउँ हो, यो पनि एउटा यस्तो ठाउँ होइन कि आज बास गरेको ठाउँमा हामीले शिलान्यास गर्नु पाउँदा चाहिँ म भाग्यमानी पनि सोच्छु होइन। आज म त्यसरी नै हाम्रो रुदेन दाजु, रुदेन सादाज्यूलाई पनि यहीँबाट म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पनि यो फालहरू लानुमा ल्याउनुमा लिस्टमा हालिदिनुमा धेरै धेरै काम गर्नुभएको छ। समष्टिको जति पनि समष्टि कमिटीकोहरू उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छु। उहाँहरूले पनि यहाँ धेरै कामहरू एउटा मिलेर नै हामी काम गर्छौँ र भइरहेको छ हाम्रोबाट होइन। हामी सबजना एक भएर अहिले चलिरहेको छौँ होइन। कतिजना अब बोलाउँदा पनि आउनु भ्याउनु हुँदैन, टाढोमा छ। आज सरस्वती पूजाको दिनमा कतिजना भ्याउनु भएन होला, कतिजना इन्भाइट भएन होला, त्यसमा नरिसाइदिने होइन। त्यसरी नै हाम्रा जति पनि वार्ड काउन्सिलर सूर्यश्री घिमिरेज्यू उहाँलाई पनि इन्भाइट गरेको थियो, बिचरा उहाँको सानो नानी हुनाले गर्दा वार्ड काउन्सिलर यहाँसम्म आउनु पुग्नु भएन। त्यसले गर्दाखेरि आज त्यसरी नै म धन्यवाद दिन चाहन्छु धेरै हाम्रो पार्टीको पदाधिकारीहरूलाई म यहीँबाट धन्यवाद दिन्छु। उहाँहरूले यसरी नै हेल्प गरिदिएर त्यसरी नै मजाले आज ल्याएर उयो गरिदिनु भएकोमा म्युनिसिपालिटी चेयरम्यान रवि सरलाई पनि म यहीँबाट धन्यवाद दिन्छु। उहाँले पनि हाम्रो वार्डमा धेरै धेरै काम गर्नुभएको छ, ओल्ड एज पेन्सन गरिदिनु भएको छ, धेरैवटा हाम्रो यहाँ घरहरूमा घरको सपोर्ट एकदमै घरहरू गरिदिनु भएको छ। घरहरूको लागि म एकदम धन्यवाद दिन चाहन्छु उहाँलाई, किनकि कति गरिब दुःखीको घरहरू यसरी उहाँले आज ल्याइदिँदाखेरि चाहिँ एकदम हामीलाई खुसीले हामी बस्छ। किनभने गाउँवासी हामी वार्डमा छौँ, वार्डमा कसैको घर छोडेको जस्तो लाग्दैन। रवि सरले जति सक्छ उहाँले गरिरहेको दिनहरू देख्छु। र आज हामी यहीँबाट नै हाम्रो चेयरम्यान रवि सरलाई पनि म धन्यवाद दिन चाहन्छु। र मिडियामा आउनुभएका हाम्रा गोर्खा च्यानलका भेनाहरू भन्छु, दिदी भयो, उहाँहरू जहिले पनि 33 नम्बर समष्टिको लागि कहिले पनि अधुरो रहनु हुँदैन। जस्तै हिमाली दर्पणबाट हाम्रो युवन भाइ आउनुभएको छ, युवन भाइ उहाँ पनि कहिले पनि हाम्रोबाट छुटेको हुनु भएको छैन। उहाँ पनि जहिले पनि 33 नम्बर समष्टिको लागि आउनुहुन्छ। त्यसरी नै आज जसरी हामी सक्छौँ जसरी हामीले काम जान्दछौँ त्यसरी हामी गर्छौँ। ढाँटको राजनीतिक हामी अब कहिले पनि गर्ने छैनौँ। जसरी हामीलाई नयाँ सोच नयाँ विचार भनेर हामी निक्लेको छौँ। हुन त यहाँनिर कतिजनाले भन्छ यस्तो भएन उस्तो भएन, तर हामी भन्छौँ मङ्गलडाँडामा पनि आज मान्छेले भन्छ यता गयो उता गयो, तर मङ्गलडाँडा कहिले पनि हाम्रो टूबाट त बिल आएको छैन, आज टूमै छ। हामी प्रमाण पनि भन्छौँ कि अब देख्नुभयो तपाईँले मान्छे कति थियो, अब मान्छे हाम्रो छन्, किनभने हामी कहिले पनि यो जग्गालाई चाहिँ हामी टूमा एकमा गयो भनेर घोषित गर्दैनौँ, किन दुई तिनजना मान्छे जान्छ, 100मा 100 मान्छे कहिले पनि पक्का हुँदैन, कसैले पक्का 100 र 100% त भगवानै त हुँदैन भनेपछि त हामी त मानव हो, हामी त अब त्यस्तो छैन। तर हामी भन्छौँ हाम्रो जुन पाराले वार्ड नम्बर 19 33 नम्बर समष्टिभित्र पर्ने मङ्गलडाँडा चाहिँ कहिले पनि हामीबाट चाहिँ एकमा गएको छैन र अन्य बीजेपी पार्टीमा, एलएफमा, एकमा कुनै पार्टीमा गएको छैन। र यहाँ चाहिँ म ठोकेर भन्छु कि उहाँ आएको चाहिँ यहाँ चाहिँ GTA 2 नामकरण छ, त्यही पार्टीमा चाहिँ सबजना नै इन्भल्भ छ भनेर म चाहिँ यहाँबाट घोषित गर्छु। किनभने।
कालेबुङ डेभलपमेन्ट एरिया लगायत सम्पूर्ण पहाडमा बसोबासो गर्ने मानिसहरूको पर्जापट्टाको मुद्दालाई गोरामुमो नेता मौरिस कालीकोटीले फेरि उठाएका छन्। पहाडमा 80% भन्दा बढी मानिसहरू जमिनको पक्का कागजपत्र बिनै बसोबासो गरिरहेको बताउँदै यदि सरकारले चाहेको खण्डमा यी मानिसहरूलाई पर्जापट्टा दिनु सक्दो रहेछ भन्ने उदाहरण वर्ष 2008मा तत्कालीन गोरामुमो पार्टीको कालेबुङ नगरपालिका बोर्डले एउटा आदेश जारी गरेर उदाहरण पेश गरेको उनले ठहर गरेका छन्।
कालेबुङ डेभलपमेन्ट एरिया पर्जा पट्टामा कमिटीका अध्यक्ष पनि रहेका मौरिस कालीकोटेले आज एउटा पत्रकार सम्मेलन डाकेर बताए अनुसार कमिटीकै अनुरोधमा तत्कालीन सिके कुमाई चेयरम्यान भएको गोरामुमोको नगरपालिका बोर्डले 2008मा एउटा आदेश जारी गरेर नगरपालिका क्षेत्रमा बसोबासो गरिरहेका मानिसहरूलाई पर्जा पट्टा प्रदान गरिने प्रावधान मिलाइदिएको थियो। त्यो आदेश मुताबिक नगरपालिका क्षेत्रका मानिसहरूले नगरपालिकालाई जमिनको आवश्यक शुल्क बुझाएर जमिनको पर्जा पट्टा प्राप्त गर्न सकिने प्रावधान छ। तर सोही समय गोर्खाल्यान्ड आन्दोलनको कारण उक्त पहल अघि बढ्न सकेन भने पछि गोजमुमोको बोर्ड आएपछि त्यसलाई अघि बढाउने काम भएन। अब गोरामुमोले त्यो थाँतीमा रहेको कार्यालय अघि बढाउने निर्णय लिएको पनि कालीकोटेले बताए। यसको निम्ति पार्टीको एउटा डेलिगेसनले चाँडै वर्तमान नगरपालिका चेयरम्यान रवि प्रधानसित भेट गरेर 2008 को उक्त थाँतीमा रहेको कार्यलाई अघि बढाउन अनुरोध गरिने पनि उनले बताएका छन्।
जय गोर्खा। आज 16 तारिकको दिन अब अचानकै भनौँ आज कालिम्पोङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले एउटा बैठक राख्नु पर्यो। विशेष गरेर बैठकको उद्देश्य चाहिँ के भन्दाखेरि र विशेष गरेर अब जनताको समस्याको कुरामा योभन्दा अगाडि म गोर्खा च्यानलको मार्फत मैले एउटा इन्टरभ्यू गरेको थिएँ। विशेष गरेर जनताको इच्छा र आकाङ्क्षा गोर्खाल्यान्ड हुँदाहुँदै पनि अब मूलभूत एकदमै ठुलो समस्या बाउबाजेदेखिको लिएर आफ्नो पुँजी जम्मै हालेर आफ्नो घरद्वार आफ्नो बास थलो बनाएको ठाउँ, आफ्नो घर घडेरीको आफ्नो पैतालाको मुनिको जमिन आजसम्म पनि हाम्रो मालिकाना हक हामीले त्यसको पाउनु सकेका छैनौँ। दार्जिलिङ पहाडको 80% भन्दा बेसी सायद होला जसको जमिनको कागजपत्र छ उहाँहरूले पनि आज आन्दोलनै गरिरहेको छ, जसले चाहिँ हामी रैयतको दर्जा पाउनुपर्छ, हामी बसत प्रजा भएर हामी बस्न चाहँदैनौँ भन्ने उहाँहरूको आन्दोलन चलिरहेको छ। भनेपछि जग्गा जमिनको पर्चापट्टा नहुनेको लागि 2019 को इलेक्सनमा त्यति बेला अरू राजनीतिक पार्टीहरूले पनि यो पर्चापट्टा विषयलाई भोटको मुद्दा बनाएको थियो। जनताले ठुलो आशा पनि राखेको थियो अब हाम्रो पर्चापट्टा हुने रहेछ भन्ने। तर त्यसको पछि गएर यो कुरोलाई कन्टिन्युएसन भएको हामीले थाहा पाएनौँ। कुनै यसको अगाडि सरकारी कुनै नोटिफिकेसन भएको हामीले थाहा पाएनौँ र सरकारी काम कुनै यो विषयमा नभएकोले गर्दा आज हामी जनताको लागि जनताको मनको कुरा गर्न आएका छौँ यो विषयमा। अब सरकारले चाहेको खण्डमा जमिनको पर्चा पट्टा दिनु सक्छ भन्ने एउटा उदाहरण आज हामीले यहाँ लिएर आएको छौँ। त्यो उदाहरण तपाईँको सामने हामी तपाईँको क्यामेरा मार्फत हामी देखाउनेछौँ। अब त्यो एउटा 2008मा हामीले एउटा पर्चा पट्टाको एउटा अभियान चलाएका थियौँ डेभलपमेन्ट एरिया कालिम्पोङ क्षेत्रभित्र, म्युनिसिपालिटी एरिया क्षेत्रभित्र। अनि त्यसताक हामीले कालिम्पोङ म्युनिसिपालिटीको बोर्डलाई हामीले एउटा ज्ञापनहरू चढाएका थियौँ। जति पनि कालिम्पोङ म्युनिसिपालिटी क्षेत्रभित्र बस्ने, बसोबासो गर्ने, पर्चा पट्टा नभएको जति पनि मानिसहरू छ उहाँहरूलाई तपाईँहरूको अधिकार क्षेत्रभित्र, तपाईँहरूको पावरभित्र भएको अधिकार क्षेत्रभित्र भएको कुरालाई तपाईँले यसमा जमिनको पर्चा पट्टा दिनुपर्छ भन्दाखेरि म्युनिसिपालिटी बाटोको छेउछाउमा जतिजना बसेको छ उहाँहरूलाई त्यति बेला कालिम्पोङ बोर्ड अफ काउन्सिलरको मिटिङ राखेर कालिम्पोङ म्युनिसिपालिटी बोर्डले त्यति बेलाको बोर्डले एउटा ठुलो उदाहरण देशमा अनि राज्यमा एउटा उदाहरण पेस गरेको हामीलाई महसुस भयो। त्यो के हो भन्दाखेरि उहाँहरूले उनीहरूको अधिकार क्षेत्रमा भएको जमिनमा बसोबासो गर्ने मान्छेहरूलाई पर्चा पट्टा दिने एउटा अर्डर पास गर्नुभयो र त्यो अर्डर म आज तपाईँहरूलाई त्यसको सर्टिफाई कपी मैले त्यो अर्डरको त्यति बेला लिएको थिएँ। त्यो सर्टिफाई कपीको तपाईँहरूलाई म अलिकति देखाउन चाहन्छु। यो सर्टिफाई कपी मैले एउटा मागेको थिएँ त्यति बेला बाई एप्लिकेसन चिठी गरेर। यसमा चेयरम्यानले एलर्ट गर्नुभएको छ, पर्मिसन दिनुभएको छ, यसको पैसा तिरेर सर्टिफाई कपी लानु भन्ने। अनि अब त्यसको बादमा गएर यहाँ एउटा कालिम्पोङ म्युनिसिपालिटीले अर्डर निकाल्नु भएको छ। यसरी यो अर्डरमा विभिन्न किसिमको धेरै कुरो लेख्नु भएको छ। उहाँहरूले के के सहुलियत पाउँछ यहाँबाट, उहाँको घरको बिल्डिङ प्लान, ब्याङ्कको लोन, यो सबै सबै पाउने कुरोहरू यहाँनिर यसरी लेखिएको छ। अनि वृत्तान्त उहाँहरूले जम्मै इक्जामिन गरेर सबै कुरो गरेर यहाँनिर यसरी कालिम्पोङ म्युनिसिपालिटी वार्डमा पर्नेहरूको पर्चा पट्टाको अर्डर उहाँहरूले यसरी निकाल्नुभयो। निकालेपछि अब यहाँनिर त्यति बेलाको समयमा एउटा गोर्खाल्यान्डको आन्दोलन जस्तो एउटा उयो माहौल, अशान्तिको माहौल भइरहेकोले गर्दाखेरि त्यति बेला अब यो कुरालाई अगाडि बढाउनु सकिएन। त्यस समय यो मेरो पर्चा पट्टाको जुन चाहिँ अफिस थियो, अफिसहरू पनि सबै जलायो। भाग्यवश यो कतिवटा कागज मैले विभिन्न ठाउँमा राखेकोले गर्दा यो कागज पाउनु सकेँ। जनताको भाग्य पनि हुनसक्छ। आज हामीले देखाउनुको लागि यो एउटा रेफरेन्स पनि भएर जान्छ र हामी त्यति बेलाको म्युनिसिपालिटीलाई धन्यवाद दिन्छौँ ताकि यो एउटा नमुना तपाईँहरूले जुन चाहिँ पेस गर्नुभयो र धेरै मानिसहरूको पर्चा पट्टाको लिस्ट हामीसँग छ यहाँनिर र यो कुरोलाई अब हामी कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यानलाई पनि अवगत गराउनेछौँ। र अब जति अधुरो यो अब रहेको काम छ, त्यो अधुरो रहेको काम उहाँको बाहुलीबाट यसलाई कसरी चाहिँ यसलाई अझै कम्प्लिट गर्नु सकिन्छ, कम्प्लिट गरिदियोस् भन्ने हामी यहाँबाट एउटा आग्रहसहित हामी भेटघाट पनि गर्नेछौँ। किनभने अब त्यस समयका बोर्डले यो कागजपत्र अब लिगल हो अथवा इलिगल हो त्यो हामी माग्ने मान्छेलाई थाहा छैन। अब उहाँ दिने बोर्डले यसलाई एउटा जे भने पनि त्यो एउटा संवैधानिक अधिकार भएको एउटा सरकार हो, सानोबाट सरकार हो त्यो। त्यो एउटा सानो सरकार भएकोले गर्दाखेरि त्यो सरकारको अधिकार क्षेत्रमा पर्ने उहाँले आफ्नो अधिकारलाई प्रयोग गरेर उहाँले जमिनको पर्चापट्टा दिनुभयो भने अब आजको दिनमा दार्जिलिङ पहाडमा चियापत्ती बगानमा, सिन्कोना बगानमा, अब रोड साइडको जमिनमा, रेलवेको जमिनमा, सरकारी भेष जमिनमा, एग्रिकल्चरको जमिनमा, सेरिकल्चरको जमिनमा विभिन्न ठाउँमा हाम्रो मान्छेहरू वर्षौँ वर्षौँदेखि बसोबासो गरेर आफ्नो बाउबाजेको पुँजी त्यहाँ हालेर बसिरहेको छ। अब यो एउटा रेफरेन्स मान्नु सकिन्छ, यो एउटा नमुना मान्नु सकिन्छ। त्यो बसोबासो गरेको क्षेत्र पश्चिम बङ्गाल राज्य सरकारको विधानसभाको अधीनस्थ त्यो कानुनभित्र पर्नाले गर्दा पश्चिम बङ्गाल सरकारको पावर, उहाँको शक्तिभित्र, उहाँको आफ्नो कार्यक्षेत्रभित्र पर्ने हुनाले गर्दाखेरि चाहिँ आज हामी यो भन्न चाहन्छौँ, यदि पश्चिम बङ्गाल सरकारले यो विभिन्न ठाउँमा बसोबासो गर्ने, फरेस्ट भिलेजमा बसोबासो गर्ने, विभिन्न ठाउँमा बसोबासो गरेर बसिरहेको छ, जसको चाहिँ आजसम्म पर्चा पट्टा छैन, आफूले आफूलाई रिफ्युजी जस्तो महसुस गरेर बस्नु परिरहेको छ, वर्षौँ वर्षदेखि 100 वर्षदेखि बसिरहेको छौँ हामी यहाँ। त्यो जनताको निम्ति साँच्ची नै हाम्रो भलाइ चिताउने सरकार हामीलाई भलाइ चिताउँछ। त्यो पश्चिम बङ्गाल विधानसभामा विधि विधान बनाएर जसरी आज विभिन्न सरकारी प्रावधानको लागि त्यो जमिनहरू एउटा सरकारले पोलिसी बनाएर दियो, त्यसरी नै त्यो जमिनमा जसरी मान्छे बसोबासो गरेको छ त्यो सरकारी कामको लागि आज त्यो उपयोग भएको छैन भनेपछि त्यो बसोबासो गरेको मान्छेहरूलाई सरकारले एउटा पोलिसी बनाओस् र पोलिसी बनाएर त्यो जो जो मान्छे जहाँ जहाँ बसेको छ उहाँहरूलाई हामी सेटलमेन्ट दिन्छौँ भन्ने एउटा सरकारी नोटिफिकेसन जारी गरिदियोस्, ताकि भोलिको दिनमा सर्वे गर्दाखेरि त्यो नोटिफिकेसनको आधारमा सर्वे होस्, को को कहाँ कहाँ बसेको छ। त्यसो गर्दाखेरि करोडौँ करोडौँ अरबौँ रुपियाँ सरकारको घरमा ट्याक्स जान्छ, रेभेन्यू जान्छ, राज्य धनी हुन्छ, राज्य धनी भने जनता धनी हुन्छ। किनभने यो कुनै अप्ठ्यारो कुरो हो जस्तो मलाई लाग्दैन, किनभने जमिन भन्ने कुरो सरकारी नै हुन्छ, देशकै हुन्छ। अनि त्यो देशको जमिन सरकारले चलाउँछ, अनि त्यो सरकारले कुन कुन ठाउँमा त्यो जमिनलाई कहाँ कहाँ प्रयोग गर्नु भन्ने पोलिसी बनाउँछ, अनि त्यो पोलिसी बनाउने सरकारलाई त्यही जनताले त्यहाँ पठाउँछ, अनि त्यो जनता कस्तो किसिमले बसेको छ, कहाँ बसेको छ भन्ने कुरो रेखदेख गर्ने हेर्ने जिम्मेवारी त्यो सरकारको बन्छ। त्यसले गर्दाखेरि अब यो इलेक्सनको अगाडि मैले यो जुन कुरो ल्याएँ, यो अब कुनै मैले इलेक्सनको स्टन्ट भनेर भनेको पनि होइन, तर प्रत्येक कागजपत्र नहुने जनताले आज भोट हाल्नुभन्दा अगाडि आज मैले कुन सरकारलाई गद्दीमा राख्नुपर्ने, कसलाई गद्दीबाट झार्नुपर्ने भन्ने होइन, तर मैले हालेको मेरो भोटले चाहिँ म जित्छु कि हार्छु। आज तपाईँको जित हुन्छ कि तपाईँको हार हुन्छ, तपाईँले एउटा तपाईँको भोटले जुन सरकार बनिन्छ त्यो सरकारले तपाईँलाई जिताउँछ कि जिताउँदैन, तपाईँलाई मालिक बनाउँछ कि बनाउँदैन जमिनको, त्यो चाहिँ आज सोच्ने समय हो। त्यसले गर्दा यो विषयलाई गम्भीरतापूर्वक प्रत्येक प्रत्येक गाउँघरको समाज, प्रत्येक 50 घरको समाज, 20 घरको समाज, 100 घरको, 150 घरको समाजको पनि जिम्मेवारी हो। यो कुरोलाई समाजमा राखेर यो कुरोलाई यो कुरो त एकदम इम्पोर्टेन्ट हो, गर्नुपर्छ भन्ने कुरो सोचेर अवेरनेस लिएर यसलाई जागरुक गराएर जनताको सामने भोट भन्ने कुरोलाई आज मान्छेले त्यति सजिलोसँगले एउटा सानोतिनो झोडा नाला कुलोको लागि मात्रै, एउटा कन्ट्र्याक्टको कामको लागि मात्रै नसम्झेर यो आफ्नो आउने भावी सन्तानको ठुलो भाग्य परिवर्तनको निर्णयको घडी हो यो। यसलाई यसरी हामीले मूल्याङ्कन गरेर हेर्नु सक्नुपर्छ। नत्र भने जसरी हामी आज 200 वर्ष 250 वर्षदेखिको हामी रिफ्युजी जस्तो पर्चा पट्टा बिन भएर बसेको छौँ, त्यस्तै हाम्रो आउने भावी सन्तान पनि यसरी नै आजीवन जुग जुगभरि पर्चा पट्टा बिन रिफ्युजी जस्तो भएर बस्छ। हामी यहाँनिर ठुलो कुरा जति नै गरे पनि, जति नै ठुलो हामीले कुरा गरे पनि हाम्रो दर्जा, हाम्रो स्तर चाहिँ यसैले बताउँछ हामी कुन अवस्थामा छौँ। आज कागजपत्र हुने विद्वान विद्वान हाम्रो व्यक्तित्वहरू पनि आज सडकमा ओर्लिरहेको छ, उहाँहरूलाई पनि मालिकाना हक चाहिरहेको छ, रेजिस्ट्रेसन छ उहाँहरूकोमा, बिल्डिङ प्लान पास हुन्छ, गभर्मेन्टबाट लोन पाउँछ, तर आज वास्तवमा आएर हेर्दा त उहाँहरू पनि बसत प्रजा मात्रै रहेछ, तर रैयत त होइन रहेछ। भनेपछि उहाँहरूको अवस्था त्यस्तो छ भनेपछि तपाईँ र हामी जसको चाहिँ कागजपत्र पर्चा पट्टै छैन भनेपछि आज हामीले हाम्रो छोराछोरीलाई हाई एडुकेसन दिइरहेका छौँ, राम्रो राम्रो स्तरमा पुर्याइरहेको छौँ, एउटा अवधामा हामीले उहाँहरूलाई सरकारी अवधामा राम्रो राम्रो अवधामा पनि हामीले राखिरहेका छौँ, तर वास्तवमा घर फर्केर आएर आफूले आफूलाई हेर्दा फेरि रिफ्युजीकै दर्जा हामीले पाइरहेको छौँ। भनेपछि यो सबै गम्भीर कुरोहरूलाई आज हामी जीएनएलएफ पार्टीले जनताको लागि अगाडि गरिदिनुपर्छ। म प्रत्येक जीएनएलएफको कार्यकर्ताहरूलाई भन्न चाहन्छु, गाउँघरमा गएर तपाईँहरूले जनताको यो हितको काममा जागरुक गराउनुहोस्, अगाडि बढाउनुहोस्। त्यसले गर्दा जनतालाई पनि आज मनको कुरा हाम्रो भनिदियो भनेर जनता पनि खुसी हुन्छ र भोलि त्यो जनताको आशीर्वाद पायो भने त्यो जग्गामा तपाईँ र हामी पुग्नु सक्छौँ र जनताको भलो काम हामीले गरिदिन सक्छौँ। र यसैले गर्दा अब हामी यो लाइनमा हामी काम गर्छौँ र यो लाइनमा हामीले काम गर्नुपर्छ भन्ने एउटा हाम्रो पार्टीको सरसल्लाह विचार विमर्श भइसकेपछि आज हामीले तपाईँहरूसँग यो प्रेस मार्फत यो कुरो जनता सामने राख्न आएको हौँ।
33 नम्बर समष्टिको लोवर पोस्यरमा गत 1 फरवरीदेखि सञ्चालन भइरहेको स्वर्गीय दिलबहादुर राई स्मारक फुटबल टुर्नामेन्टको फाइनल खेला आज सम्पन्न भयो। लोवर पोस्यरको भर्खरै बनाइएको 6 साइडको मैदानमा आयोजित यस टुर्नामेन्टको स्थानीय दिव्यज्योति वेलफेयर सोसाइटीले आयोजना गरेको थियो।
फाइनल खेल कार्यक्रममा मोर्चा 33 नम्बर समष्टि अध्यक्ष अनुप छेत्री मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने त्यस्तै प्रकारले नारी मोर्चा अध्यक्ष विनिता छेत्री लगायत अन्यको विशेष उपस्थिति रहेको थियो। आयोजक सोसाइटीका सभापति प्रेम छिरिङ तामाङ, सचिव टेकबहादुर छेत्रीको विशेष तत्परतामा आयोजित यो टुर्नामेन्ट लोवर पोसियरमा प्रथमपल्ट आयोजित गरिएको टुर्नामेन्ट थियो। फाइनल खेलमा डिजेवाइएस अनि छिबो पोनु 6 माझ भिडन्त भएको थियो। खेलको परिणाम अनुसार छिबो पोनु 6ले डिजेवाइएसलाई 2 गोलको विरुद्ध 4 गोल गरेर यस प्रथम डिबी राई स्मारक ट्रफी फुटबल टुर्नामेन्टको खिताब आफ्नो झोलीमा हाल्न सफल बनेको छ। टुर्नामेन्टका विजेतालाई ट्रफी सहित नगद 20,000 रुपियाँ अनि उपविजेता दललाई ट्रफी सहित नगद 10,000 रुपियाँ पुरस्कारको रूपमा प्रदान गरियो। आयोजक समितिका सभापति प्रेम छिरिङ तामाङले गाउँले युवाहरूलाई कुलतदेखि टाढा राख्दै खेलकुद अनि समाज निर्माणको क्षेत्रमा अग्रसर गराउने उद्देश्यले नै फुटबल टुर्नामेन्टको आयोजना गरिएको बताए।
विशेष आज हामीले यो अर्गनाइज गरेको मेन कारण, मेन उद्देश्य चाहिँ यो हो कि भोलिको दिनमा हाम्रो नानीहरू कतिवटा नसालु पदार्थदेखि अलग रहोस्। कमसेकम एउटा गाउँमा प्लेग्राउन्ड छ भने धेरैजना नै त्यस प्लेग्राउन्डमा बिजी भएकोले गर्दाखेरि त्यो नानीहरू त्यो कुलतदेखि बाँचेर यस खेल प्रेमीपट्टि धेरै अगाडि भएको हामी देख्न चाहन्छौँ। हुन त हामीले यो प्लेग्राउन्ड बनाउनु आजभन्दा धेरै अगाडिदेखिको सोच थियो, तर आज हामी गाउँले सबै मिलेर मेन पावर लगाएर हामीले यो सानो एउटा ग्राउन्ड स्थापना गरेर आज यस ग्राउन्डको पहिलोचोटि पहिलो जन्मदिन आज हामीले मनाइराखेका छौँ। र यसरी नै मेरो आफ्ना जति पनि नानीहरू सबैजनालाई मेरो नम्र निवेदन यो छ कि भोलिको दिनमा यसरी नै यो ग्राउन्डमा आएर उनीहरूले खेलप्रति रुचि राखेर राम्रो राम्रो अब जस्तै स्टेट लेभल भयो है, वहाँसम्म पुग्ने हामी यहाँबाट एउटा सोच राखेका छौँ। र यसैले हामीलाई यो जुन चाहिँ हाम्रो 33 नम्बर समष्टि है, गोजमुमो प्रेसिडेन्ट हाम्रो अनुप छेत्री हुनुहुन्छ। हुन त यो हामीले कुनै पोलिटिकल उयसले गरेको होइन, यो हामी सामाजिक प्रकारले गरेको, तर एउटा मानवताको हिसाबले एउटा हामी आफ्नै एउटा मेम्बर्स, एउटै आफ्नै परिवार, एउटै आफ्नै गाउँको भएकोले गर्दा उहाँले हामीलाई जुन प्रकारले डोनेसन अब है डोनेट गर्नुभएको छ, उहाँप्रति हामी दाजु भाउजूप्रति हामी यस समाजबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै जस्तै हामीलाई पारी यहाँबाट दार्जिलिङ डिस्ट्रिक्ट पर्छ, यो तकलिङ समष्टि आरएल गोलेज्यू हुनुहुन्छ, उहाँले पनि हामीलाई केही अब सहयोग गर्नुभएको छ। यसरी नै हाम्रो माथि अजय प्रधान हुनुहुन्छ, हाम्रो के अरे हिमालयन गेस्ट हाउसको अनर्स, उहाँले पनि हामीलाई केही राशि दिनुभयो है। अन्त यसरी नै त्यहाँबाट उपरान्त चाहिँ हामी क्लब अन्त यसरी नै हाम्रो यहाँ तिनबेल अब यहीँ टाँसिडिङ हाम्रो छिमेकी दाजु हुनुहुन्छ सम्प्रसाद प्रधानज्यू, उहाँले पनि हामीले केही राशि दिनुभयो होइन। यसरी नै अन्त यो सँगै हामीले अब जति पनि क्लबमा हाम्रो दुःख या त जति पनि छ है त्यो गरेर हामीले यो आजको टुर्नामेन्ट गर्नुमा।
लोवर पोसियर निवासी स्वर्गीय डिबी राई, जसले नै दिव्य ज्योति वेलफेयर सोसाइटी गठन गरेका थिए भने उनको योगदानलाई सम्मान दिँदै उनकै स्मृतिमा यस फुटबल टुर्नामेन्ट खेलाइएको स्वर्गीय राईका पुत्र एसबी राईले जानकारी दिएका छन्।
विशेष गरी म एचबी राई हो।
र विशेष यो आजको यो खेलाउनुको उद्देश्य, यो जुन टुर्नामेन्ट खेलाउनुको उद्देश्य चाहिँ मेरो बाबाले चाहिँ यो क्लब पहिला यो क्लब अर्गनाइज गर्ने नै बाउ हुनुहुन्छ मेरो दिलबहादुर है। र बाउले चाहिँ अब सानैदेखि नै अब नानीहरूलाई चाहिँ यो क्लब बनाएर चाहिँ अब नानीहरूलाई चाहिँ यस्तो के अरे फुटबल टुर्नामेन्टहरू खेलाउनुपर्छ है, भविष्यमा राम्रो राम्रो लानुपर्छ भनेर। र उहाँ बित्नु भएको चाहिँ 15 वर्ष भयो र पनि उसकै नाममा चाहिँ हामीले यो चाहिँ अब टुर्नामेन्टहरू खेलाइरहेको छौँ आज।
आफ्नो मुख्य आतिथ्यको सम्बोधनमा समष्टि अध्यक्ष अनुप छेत्रीले आफू समष्टिका विभिन्न गाउँ बस्तीमा पुगेर त्यहाँका जनताको गुनासो र समस्याहरूबारे जायजा लिने काम भइरहेको बताए। उनले लोअर पोसियरको यस खेल मैदानलाई जेसीबी लगाएर ठुलो बनाइदिने आश्वासन दिएका छन् भने यहाँको लोअर पोसियरसम्म सडक ल्याउने योजना पास भइसकेको र आगामी 15 दिनभित्रमा त्यसको शिलान्यास गरिने उनले बताए। यसरी नै नजिकैको छिबोमा पनि 35 लाख रुपियाँको लागतमा खेलकुद मैदानको शिलान्यास यसै हप्ताभित्र हुने पनि उनले आफ्नो सम्बोधनमा बताएका छन्।
हाम्रा भाइहरूले यहाँको समाजको जुन प्रकारले आज यहाँको सानो ग्रहण भए तापनि उहाँहरूले आज फाइनल फुटबल फाइनल डिबी राई होइन, डिबी राई टुर्नामेन्ट उहाँहरूले राख्नु भएको छ। आज मलाई कस्तो लाग्छ भने खुसी लाग्छ कि सानो जग्गामा पनि यहाँदेखि उता 33 नम्बर समष्टि सायद छैन पनि होला मेरो डिभिजनभित्र हेर्दाखेरि, यहाँदेखि उता जङ्गल मात्रै देख्छौँ। सानो जग्गामा रमाइलो खेला देख्नु पाउँदा मलाई पनि खुसी लाग्यो। हुन त प्राय प्राय हाम्रो मान्छेहरू गाडी जाने जग्गा र एकदमै सजिलो जग्गामा नेताहरू पुग्छ, तर म चाहिँ कहिले पनि सजिलो जग्गा पनि हेर्दिनँ, अप्ठ्यारो जग्गामा मात्रै पुग्छु। किनभने जहाँ समस्या छ त्यहाँ पुगिन्छ, जहाँ समस्या छैन त्यहाँ पुगिँदैन। हुनु त यो गाउँ म 3 चोटि आइसकेँ, भिजिटमा पनि म 2 पल्ट आएँ, आजसँग 3 पल्ट आएँ। यहाँको समस्या हेर्दाखेरि आफूलाई पनि लाज लागेर आउँछ र मलाई कतिपय यहाँको समस्याहरू देख्दाखेरि आफूलाई पनि लाज लागेर आउँछ। यहाँको बाटो घाटो, यहाँको नाली पुल, यहाँको समस्या छ। किनभने भर्खर अस्ति भर्खर पनि यहाँको उहाँको एकजना यहाँकै गाउँको यहाँको जुन प्रकारले खसेर बित्नुभयो, दुःख लाग्छ यहाँको गाउँलाई देख्दा। तर यसपालिको जुन प्रकारले एउटा पोसियरको बाटो माथि कालीदोहादेखि पोसियर स्कुलसम्मको बनिने प्रावधान भइरहेछ, त्यो 15 दिनभित्रमा म त्यसको शिलान्यास गरिदिँदैछु। किनभने यहाँको समस्याले भरिएको ठाउँमा र पनि हामीले फेरि त्यो स्कुलदेखिको यहाँनिर लोवर पोसियरसम्म पनि प्रोसेसमा मैले गराइदिएको छु र कतिपय कुरोहरूमा कम बेसी हुन्छ। यहाँको जुन प्रकारको ग्राउन्ड देखेँ मैले, यहाँको ग्राउन्ड सानो रहेछ र पनि यो ग्राउन्डलाई पनि अर्को पालि जो जसले पनि तपाईँहरूले फुटबल खेल्न आउनुहुन्छ, यो ग्राउन्ड चाहिँ यहाँ जो हामी बसेको स्टेज समान यो ग्राउन्ड काटिदिने म वादा पनि गर्छु र यो ग्राउन्ड म 15 दिनभित्रमा काटेर तपाईँको सामुन्ने गरिदिन्छु। जेसीबी 15 दिनभित्रमा चलेको हुन्छ, 15 दिनभित्रमा यहाँ पोस्ट पनि लागेको हुनुपर्छ, पोस्ट पनि लगाइदिन्छु, जेसीबी काटिदिन्छु। मेरो भनाइ त एउटै छ, मैले जे गर्छु भन्छु त्यो गरेर देखाइदिन्छु। किनभने मैले लाइन डाँडाको बाटो कसैले पनि नसकेको बाटो मैले 10 दिन जेसीबी चलाएर मैले आज त्यो बाटो पनि सक्षम बनाइदिएको छु। हेर्नुहोस् तपाईँ गएर लाइन डाँडामा पनि गाडी जानु थालेको छ। यो लाइन डाँडा लोवर पोसियर भन्ने ठाउँ कस्तो तपाईँहरूलाई यादै छ। र यहाँको जुन प्रकारको युवा भाइहरू एकदम जोसिलो छन्, म त अब युवा भाइ यहाँकोलाई मात्रै भन्नु सक्दिनँ, छिबो बस्तीको भाइहरूलाई पनि म एकदमै जोसिलो देख्छु। र भाइको लागि त 35 लाख रुपियाँ लागतमा प्ले ग्राउन्ड मैले पास गरिदिएको छु, त्यो पनि म हप्ता दिनभित्रमा शिलान्यास गरिदिन्छु, हप्ता दिनभित्रमा शिलान्यास गरिदिन्छु। त्यो प्ले ग्राउन्ड मैले पास गरिदिएको छु। त्यो स्टेज बनाउने काम पनि अब कन्ट्र्याक्टरको हो। त्यहाँनिर मोहन मोहन कालीकोटेले कन्ट्र्याक्टर पाउनु भएको छ र त्यहाँनिर हाम्रो टोनी ठक्करज्यू हुनुहुन्छ, उहाँको कमिटीसँग बसेर मैले 35 लाख लागतको त्यो जुन चाहिँ प्ले ग्राउन्ड पास गर्दैछु त्यो पनि हाम्रो भाइहरू एकदम जोसिलो छ। किनभने छेउ बस्तीमा चाहिँ एउटा ग्राउन्डको खाँचो थियो, खेलाडीहरू भयङ्कर छ, ग्राउन्ड छैन, तर त्यहाँको लागि पनि गर्दैछु। जस्तो प्रकारले म भन्दैछु तपाईँहरूलाई, हाम्रो 33 नम्बर समष्टिमा जति पनि युवा वर्गहरूले आज फुटबल खेल्नुहुँदैछ, यदि तपाईँहरूलाई कम बेसी छ भने मेरो घर तपाईँले चिन्नुहुन्छ, तपाईँहरू आएर मसँग कन्सल्ट गर्नुहोस्, के कसो छ, तपाईँको जर्सी छैन कि के छैन कि, युवा वर्गहरू तपाईँहरूसँग म कन्सल्टमा बस्न चाहन्छु। र यहाँको जुन भाइहरूले अघि मैले सोध्दै आउँदै थिएँ, नानी यहाँको समस्या के थियो भन्दाखेरि एउटा क्लबले नै हामीले जर्सी किनेको छ भन्नुहुन्छ। यदि यहाँको युवा युवती बहिनीहरूलाई केहीको खाँचो छ भने चाहिँ मसँग कन्सल्ट गर्नुहोस्, त्यो पनि म तपाईँहरूलाई दिएको हुन्छु। किनभने खेलकुद गर्न अहिलेको समयमा युवा युवतीलाई साह्रो छ, किनभने यस्तो खालके आज यसपालिको यो उयसमा जसले पनि मातपान खाँदै हिँडिरहेको बेलामा यसरी हामीले आज 33 नम्बर समष्टिमा यसरी खेलाडीहरू पाउँदाखेरि खुसी लाग्छ। र हाम्रो 33 नम्बर समष्टिबाट जो पनि खेलाडीहरू बाहिर बाहिर खेल्नु जानुहुन्छ, एकखेप मलाई कन्सल्ट गरेर जानुहोस्, तपाईँहरूलाई के कसो पुग्दो नपुग्दो म हेल्प गरेको हुन्छु। र तपाईँहरूलाई यति भन्छु, यदि मेरोबाट हुनु सकेन भने तपाईँहरूले भन्नुहोस् म सकिनँ भनेर म भन्छु, तर तपाईँहरूलाई गरिदिएको हुन्छु। यहाँको जे मैले समस्या देखेँ, बाटोघाटो जे पनि छ, तपाईँहरू धरना धरन बस्दिनुहोस्। अब किनभने यहाँनिर अब जुन प्रकारले कोड अफ कन्डक्ट लाग्नु आँट्यो, त्यही कारणले गर्दा म जुन चाहिँ प्रकारले यो 5 माइल पोसियर बस्तीको चाहिँ म हप्ता दिनभित्रमा शिलान्यास बाटोको गरिदिन्छु। त्यो 2 करोड 18 लाखको लागतमा बनिँदैछ, तर एप्रुभल चाहिँ 50 लाख रुपियाँ स्याङ्सन गरिदिएको छ। त्यसले गर्दाखेरि म यहीँबाट नै अनिल थापाज्यूलाई पनि यही आँगनबाट धन्यवाद दिन चाहन्छु, विनय तामाङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, त्यसरी नै रुदेन शारदा लेप्चालाई पनि धन्यवाद दिन चाहन्छु। म 33 नम्बर समष्टिको प्रेसिडेन्टको हैसियत तपाईँले गाउँ बस्तीमा यसरी पास गरिदिनु भयो, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अहिले मात्रै मैले बिहान 9 बजी एउटा शिलान्यास गरेको थिएँ मङ्गलडाँडाको सुबडी गाउँ जाने बाटो। त्यसमा मैले भनेको थिएँ म कुना कुना बस्ती बस्ती पुगेको हुन्छु। आज म तपाईँले हेर्नुहुँदैछ, बिहान मात्रै म म्युनिसिपालिटी एरियामा थिएँ भने आज म खासमलको लोवर पोसियरमा यहाँनिर भाइहरूको आँगनमा आइपुगेको छु। र म यति भन्छु, तपाईँहरूलाई खेला पनि डिस्टर्ब भयो होला भाषणले, र हजुरहरूलाई यति बिन्ती गर्न चाहन्छु, कतिपय कुरोहरू हामीले बोलिदिनै पर्छ, त्यसले गर्दा तपाईँहरू माइन्ड नगरिदिने भन्दै म यहाँबाट दुई शब्द यही भन्न चाहन्छु। Thank you, thank you much.